नमस्कार, स्वागत गर्न चाहन्छु म निमा पङ्सुवा। दर्शक मित्रहरू, फेरि पनि स्वागत गर्न चाहन्छु म निमा पङ्सुवा र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफायु अनलाइन टिभी। आज म फेरि पनि यसभन्दा अगाडि केही दिन अगाडि उद्घाटन गरिएको ढुङ्गे कला पार्कमा आएको छु। ढुङ्गे कला पार्कमा यहाँ कलाकारहरूले ढुङ्गामा मूर्ति खोपिरहेको छ। ती मूर्तिहरू के के खोपिरहेको छ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। यसभन्दा अगाडि यहाँनिर मेयरहरूको साङपाङ सहितको टोलीले उद्घाटन गरिएको थियो र यहाँनिर विशेष गरी जिउँदो स्रष्टाहरू जसको प्रतिमा समेत रहने कुलमान घिसिङ, किरण चेम्जोङ, सन्दुक रुइत, त्यसै गरी महावीर पुन लगायतको अनि अर्का महिला खेलाडी सविता भण्डारीको प्रतिमा रहने भन्ने सँगसँगै यो चर्चाको विषय बनिसकेको छ। र आज कहाँ के कस्तो खालको ढुङ्गामा आकृति खोपिरहेको छ म त्यो तपाईँलाई देखाउन गइरहेको छु। र तपाईँले पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लागिरहेछ त्यो पनि तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र दर्शक मित्र, यो एउटा ढुङ्गा खोपिरहनु भएको छ। सम्भवतः मैले देखिरहेको छु आँखाको आकृति छ, आँखाको आकृति बनाइरहेको छ। तथापि फेरि पनि यो के हो भन्ने कुरो म तपाईँलाई उहाँहरूको सामने गएर म बुझ्नेछु। झलक्क हेर्दाखेरि यो आँखाको आकृति देखिरहेको छु र आँखाको एउटा आकर्षक रूपमा आकृति बन्दै गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो आकृति आँखाको हो, आँखाको है।
हजुर, आँखाको सर। हजुर,
यो एउटा मात्र आँखा रहने भयो, यसको के दुईटा आँखा रहन्छ या एउटा मात्र हुन्छ?
यसको के हुन्छ भने आँखामा भित्र नानी हुन्छ, नानीमा सन्दुक रुईतको एउटा
हजुर हजुर, ओहो, हजुर हजुर
बिम्ब प्रतिबिम्ब हुन्छ होइन। अनि उहाँले चाहिँ आँखाको बारेमा जुन योगदान दिनुभएको छ उहाँको सम्मान स्वरूप हामीले यो आँखा बनाउँदै गरेको।
हजुर हजुर,
हजुर
एकदम राम्रो। सन्दुक रुईतको योगदान आँखामा छ, आँखा विशेषज्ञ हुनुहुन्छ र यो भित्र चाहिँ सन्दुक रुईतको फोटो रहन्छ, आकृति रहन्छ।
छ। त्यो कारणले उहाँ चाहिँ हजुर धेरै पीडितको आँखाको नानी बन्नुभएको छ।
हजुर हजुर,
त्यो आँखाको नानी चाहिँ अनि यहाँ हामी ढुङ्गामा उतार्दैछौँ उहाँलाई।
ओहो, धेरै राम्रो।
हजुर,
तपाईँको शुभ नाम भनिदिनु?
मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा। ल, शङ्करजीसँग अस्ति हामीले सुरुवातमै कुराकानी गरेको थियौँ है।
हजुर, कुराकानी भएको थियो। हजुर, हस् सर, thank you.
हजुर हजुर, ल धेरै धेरै धन्यवाद। हजुर दर्शक मित्र, यो भर्खरै उहाँले भन्नुभयो आँखाको क्षेत्रमा योगदान पुर्याउनु भएका सन्दुक रुइत र आँखाका आकृति, आँखाका आकृतिभित्र नानी बस्छ, त्यो नानीमा सन्दुक रुईतको चित्र कुदिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो अत्यन्त राम्रो सन्देश, अत्यन्त महत्त्वपूर्ण र यो सम्पन्न भइसकेपछि कस्तो देखिन्छ भन्ने कुरोहरूलाई तपाईँले हाम्रो च्यानल नियमित रूपमा हेर्नुभयो भने पक्कै पनि यसको अन्तिमसम्मको आकृति म देखाउनेछु। बिचबिचमा म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु। दर्शक मित्र, फेरि अर्को एउटा आकृति कोरिरहेको ठाउँमा म पुग्दैछु। यहाँको आकृति बुझ्न सकेको छैन, यो आकृति के को हुनसक्छ भन्ने कुरोहरू चाहिँ म सोध्दैछु उहाँलाई।
काम गर्दैछ।
र भर्खर भर्खर आकृति सुरुवाती हुँदैछ, यसको अन्तिम अवस्था पुगिसकेपछि के हुन्छ भन्ने कुरोहरू चाहिँ तपाईँले यसभन्दा पछाडिको भागहरू पनि हेर्नुपर्ने हुन्छ र यसले मूर्त रूप लिइसकेपछि पक्कै पनि देख्नुहुनेछ। र खिया खिया काटिसकेको छ। भनिन्छ नि, एउटा ढुङ्गा जसलाई चोटै चोट दिने काम भनेको छिनोले हो र त्यो छिनोले ढुङ्गालाई चोटै चोट दिइसकेपछि एउटा यस्तो आकृति बन्छ जुन आकृति हेर्न लायकको हुन्छ। त्यही हिसाबले आज यो ढुङ्गामा उहाँहरूले मजाले छिनो हान्दै हुनुहुन्छ र छिनोले चोट पुर्याइसकेपछि, छिनोले निरन्तर रूपमा यसरी हानिसकेपछि एउटा सुन्दर आकृति बन्नेछ। पक्कै पनि आज तपाईँलाई मैले उद्घाटन पछिको अर्को एउटा भिडियो बनाएको छु, जुन चाहिँ वडा नम्बर 4 धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टारमा ढुङ्गे पार्क निर्माण कार्य भइरहेको छ। यसलाई विभिन्न व्यक्तिगत रूपमा दाताहरूले श्रमदान गर्दै साथसाथै उहाँ मूर्तिकारहरूले पनि निःशुल्क रूपमा श्रमदान खटेर यो मूर्तिको आकृति बनाउँदै हुनुहुन्छ। यो मैले तपाईँलाई जानकारी गराएँ र यसको अन्तिम रूप पक्कै पनि म तपाईँलाई एक दिन देखाउनेछु। तर अहिले यसको आकृतिले पूर्ण रूप लिएको छैन र यसको आकृति भोलिको दिनमा सम्भवतः अत्यन्त राम्रो देखिन्छ। तर म गेस गर्न चाहिँ सक्छु, म भन्दिनँ, अहिले मैले गेस गरिसकेँ। यो एकापट्टि हेर्दाखेरि नै मैले गेस गरिसकेँ र तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ यो के को आकृति बन्छ, यो आकृति के को बन्छ। तपाईँले यदि भन्नुभयो भने, पत्ता लगाउनु भयो भने, तपाईँको अनुमान सही भयो भने म धेर त दिन सक्दिनँ। यसभन्दा अगाडि पनि मैले भने तपाईँलाई रिचार्ज कार्डको व्यवस्था गरिदिनेछु र यो अनुमान गर्नुहोला। र अन्तिम समयमा पुगिसकेपछि तपाईँले फाइनल भइसकेपछि म भन्छु। र जसले अगाडि प्रतिक्रिया लेखेर यो आकृति के को हुनसक्छ भने अनुमान लगाउन सक्नुहुन्छ र सम्पन्न भइसकेपछि यो आकृति के हो भनेर चाहिँ जसले पहिला प्रतिक्रिया लेखेर चाहिँ यसको नाम भन्न सक्नुहुन्छ र ठ्याक्कै सम्पन्न भइसकेपछि मिल्छ, त्यति बेला चाहिँ म एउटा रिचार्ज कार्डको व्यवस्था गर्नेछु भनेर पनि तपाईँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। दर्शक मित्रहरू, फेरि पनि अर्को एउटा ढुङ्गा काटिरहनु भएको छ, मूर्ति बनाइरहनु भएको छ, त्यहाँ आइपुगेको छु। अहिले मैले तिनवटा को यो सहित तिनवटाको लिँदैछु। त्यसपछि अर्को एकजनाले पनि खोप्ने तयार गरिदिन्छ। यति बेला उहाँहरू भर्खर रेस्ट गरिसकेपछि, आराम गरिसकेपछि कामको सुरुवात गरिसक्नु भएको छ। र यो के को आकृति बन्छ भन्ने कुरा फेरि पनि हामी कुराकानी गर्न नसक्ने अवस्था छ, किनभने उहाँहरू एउटा ध्यानमग्नमा हुनुहुन्छ र एकाग्रता भइसकेपछिको अवस्थामा, एकाग्र भइसकेपछिको अवस्थामा, ध्यानमग्न अवस्थामा ध्यान टुट्छ भन्ने हामीलाई वार्डध्यक्षले भन्नुभएको छ कि जुन रूप दिनुपर्ने हो त्यो रूप उहाँहरूले दिन नसक्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि काम गरिरहेको बेला चाहिँ उहाँहरूलाई काम गर्न दिनु र काम सकिएपछि मात्र उहाँहरूसँग बातचित गर्न सक्नुहुनेछ भनेर पनि हामीलाई भनिसक्नु भएको छ। यो हामीलाई जानकारी दिइसक्नु भएको छ। र मिडियाकर्मी जो कोही हुनुहुन्छ तपाईँहरूले पनि एवं रूपले नै रिपोर्टिङ गर्दाखेरि खाली समयमा अर्थात् उहाँहरू आराम गर्दाखेरिको अवस्थामा तपाईँले बातचित गर्न सक्नुहुनेछ। यी कुराहरूलाई हामीलाई एउटा नियमन आचार संहिता भन्दा पनि फरक पर्दैन। त्यो नराम्रो तरिकाले, नेगेटिभ रूपले, नकारात्मक रूपले होइन, उहाँहरूको ध्यान भङ्ग हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ। के के कस्तो कस्तो आकृति बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले अन्तिमसम्ममा पुगिसकेपछि हुन्छ। र यसभन्दा अगाडि मैले एकजनासँग सोधिहालेँ, जहाँ चाहिँ लगभग लगभग उहाँले अन्तिम चरणमा पुग्ने पुग्ने बेला भइसकेको छ। सन्दुक रुईतको आँखाको आकृति बनिसकेको अवस्था छ र यसरी पुरा धुलो उडिरहेको छ, मास्क लगाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो औजार पनि अलिकति घातक हुनसक्छ। कहिलेकाहीँ यो औजारहरू उछिटिएर हामीमा पनि यसले चोट पुर्याउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी अलिकति नजिक जान सक्दैनौँ। मैले तपाईँलाई जुम गरेर पनि देखाएँ, नजिक पनि गएको थिएँ।
हामीसँग नर्मल मास्क छ र यसमा पनि
र यो धरान उपमहानगरपालिकाभित्र पछिल्लो समयमा आएर पार्कै पार्क बन्ने क्रम जारी छ, जसको अर्को एउटा उदाहरण ढुङ्गे कला धरान उपमहानगरपालिका वडा नम्बर 4 को खैरेनी टार, जहाँ वडा कार्यालय अगाडिपट्टि छ। तपाईँ नौलो मान्छे हुनुहुन्छ, टाढाबाट हेर्दै हुनुहुन्छ भने तपाईँले म के जानकारी गराउन चाहन्छु भने यो कहाँ हो भन्ने कुरा पनि कतिपयको जिज्ञासा हुनसक्छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनी टार भनिन्छ, जहाँ वडा समितिको कार्यालयको सामान्यमा पर्छ। दर्शक मित्रहरू, तपाईँलाई मैले भनिसकेँ यसभन्दा अगाडि यहाँ प्रतिमा भनौँ अथवा ढुङ्गामा खोपिएको मूर्ति, प्रतिमा नै भन्नुपर्ने हुन्छ। यसलाई मूर्तिको रूप आकार दिने तयारी गरिरहेको छ र मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा पनि जानकारी दिइसकेको छु।
नेपालमा अधिकतम रूपमा योगदान पुर्याउने हुने, अनुपम रूपमा योगदान पुर्याउने हुने स्रष्टा सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङ, खेलाडी किरण चेम्जोङ, अर्का खेलाडी सविता भण्डारी लगायत अन्य व्यक्तिहरूको पनि यहाँनिर चाहिँ यसरी ढुङ्गामा मूर्ति कुद्ने अथवा त्यो ढुङ्गामा प्रतिमा लेख्ने भन्ने कुरो आएको छ। र यी ढुङ्गाहरूमा को कसको के कस्तो प्रतिमा रहन्छ भन्ने कुरोहरू पनि म तपाईँलाई जानकारी दिइरहेको छु। यहाँनिर प्रत्येक मूर्तिकार कलाकारहरूको लागि भनेर एक एकवटा ढुङ्गा छुट्याएको छ। म यो ढुङ्गा देखिरहेको छु, मूर्तिकार अनिल राई चामलिङ, ठेगाना दिक्तेल नेर्पा मझुवागढी। यो ढुङ्गा चाहिँ उहाँको लागि छुट्याएको रहेछ र उहाँको भागमा कसको के पर्छ भन्ने कुरोहरू चाहिँ आगामी दिनहरूमा थाहा पाउनुहुनेछ। यसरी जम्मा 12 जना मूर्तिकारहरू कलाकारहरूले यहाँनिर निःशुल्क रूपमा योगदान दिन्छु भन्ने कुरोहरू आइसकेपछि प्रत्येक मूर्तिकारहरूले आफ्नो समय यहाँ व्यतीत गर्नुहुन्छ, योगदान पुर्याउनुहुन्छ र एकजना मूर्तिकार बराबर एउटा ढुङ्गा जिम्मा लागेको छ र उहाँहरूलाई उहाँको भागमा किरण चेम्जोङ पनि पर्न सक्छ, सन्दुक रुइत पनि पर्न सक्छ, त्यसै गरी सविता भण्डारी पनि पर्न सक्छ र कुलमान घिसिङ पनि पर्न सक्छ। यो कसको के भाग र कसले के बनाउने भन्ने कुरोहरू चाहिँ यसरी एक एकवटा ढुङ्गाहरू छुट्याएको छ। जम्मा यहाँनिर 12वटा भन्दा बढी पनि ढुङ्गा छन् र एकजना बराबर एउटा अथवा एकजना बराबर दुईवटा पनि पर्न सक्छ र एवं रूपले मूर्तिकारहरूले चाहिँ यसरी समय दिइरहनु भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
भएको छैन। यो चाहिँ हामीले मनकारी व्यक्तित्वहरू तर्फबाट हामीले आर्थिक सपोर्ट गरेकोबाट गरिरहेको छौँ। यसको यो कटिङ, ड्रिलिङ अनि त्यो मास्क लाउने के के गर्ने कुराहरू सबै कुराको समायोजन र मूर्तिकारलाई समायोजन गर्ने काम चाहिँ रोजन सरले गर्नुभएको छ। अब त्यो कस्तो कस्तो मास्क चाहिन्छ त्यो त हामीलाई थाहा छैन। त्यसो हुनाले त्यो चाहिँ सकिएको रहेछ, मगाएको छ भन्न चाहिँ भएको छ उहाँले, होइन। त्यसो हुनाले हामीले अहिलेसम्म योभन्दा अगाडि 1,78,000 पोहोर असार साउनमै जम्मा भएको थियो पैसा, त्यो पैसा पनि छ। अस्ति भर्खरै यो के उद्घाटन गर्ने भन्दाखेरि 26-27 गतेतिर ऋषिध्वज थुलुङ राईले हङकङबाट 30,700 पठाउनु भएको छ। त्यसले गर्दा समथिङ झन्डै 2 लाख ओभर भएको छ पैसा। त्यही पैसाले यसले खानु खाजादेखि लिएर अनि यो कटिङ, ड्रिलिङ अनि यो के अरे तारहरू म्यानेज गर्ने कुराहरू सबै कुराहरू, पानीको पाइपहरूदेखि लिएर सबै म्यानेज गर्ने काम गरेका छौँ। मैले के म चाहिँ रोजन सरलाई भनेको छु भने तपाईँ आफै मूर्तिकार होइन, तपाईँलाई के के चाहिन्छ भन्ने कुरा सबै थाहा छ तपाईँलाई, होइन। त्यसो हुनाले त्यसमा चाहिँ कुनै कमी नगरिकन म्यानेज गरिदिनु होला, हामीले त्यहाँको चाहिँ व्यवस्थापन गर्नुपर्छ मैले भनेको छु। अनि अस्तिको दिन के भन्यो भने त्यो हामी किन्न गएको जाँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो चाहिँ सकिएको रहेछ, अर्डर गरेको छ भन्नुभएको छ। त्यो भरे भोलि कहिले आइपुग्छ होला त्यो एउटा कुरा। अहिले खोटाङको दुईजनाले आजदेखि सुरु गर्नुभयो, अनि धनकुटा पाखरीबासको र पथरीको मूर्तिकारले चाहिँ उद्घाटनको भोलिपल्टदेखि नै आज 3 दिन 4 दिन लगभग भयो उहाँले कन्टिन्यू गरिरहनु भएको छ।
हजुर।
अनि त्यसो हुनाले अब यो मूर्तिकारहरूको अब बिस्तारै क्राउड बढ्दै पनि छ र यहाँ एकदमै माननीयहरू पनि जस्तै पूर्व पर्यटन मन्त्री, संस्कृति पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीको पनि उपस्थिति हुनुभयो। अनि त्यसै गरी आज अचानक यशोदा कायस्थ चाहिँ कोशी प्रदेशका सांसदज्यू पनि आउनुभयो, होइन।
प्रदेश नम्बर 1 का होइन?
यावत कुराले गर्दाखेरि अब हामी खुसी छौँ, हर्षित छौँ। यहाँहरूको फेरि सपोर्ट अब सधैँभरि भइरहेको छ। धनबहादुर राई त्यस्तो क्षमतावान मान्छे, एकदमै प्रतिभावान मान्छे, न हुनाहार न अनुहार, होइन, तर पनि तपाईँहरूले गर्दा चाहिँ मलाई चाहिँ एउटा स्ट्रङ बनाउनु भएको छ। धरान 4 नम्बरको वडा अध्यक्षलाई काम गर्छ, गर्ने मान्छे हो, उसको भिजन यो हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न पार्नु भएको है। तपाईँहरू नभएको भए धनबहादुर अधुरो रहन्थ्यो, म चाहिँ यो चाहिँ भन्छु, यो एकदम पक्का।
अब तपाईँ एउटा यो 4 नम्बरको जनप्रतिनिधि भएको हुनाले बेला बेला चाहिँ हाम्रो प्रदेश नम्बर 1 का सभासदहरू होइन, सांसदहरू होइन, माननीय ज्यूहरू चाहिँ यहाँ भेट्न आइरहनुहुन्छ।
हजुर,
त्यसै गरी पूर्व माननीय ज्यूहरू पनि आउनुहुन्छ होइन। उहाँहरूले चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँहरू अत्यन्तै होइन, उहाँले चाहिँ विशेष गरी आजको माननीय सांसदज्यू चाहिँ विशेष गरी भेटघाटकै लागि आउनु भएको रहेछ।
उहाँ अनुगमन मात्रै गर्ने हो कि तपाईँलाई आश्वासन मात्रै दिन कि सहयोग पनि गर्छु भनेर?
आउँदा आउँदा यो पार्क पनि अस्ति जनप्रतिनिधि छोरी मान्छे जनप्रतिनिधिहरूको चाहिँ मिटिङ थियो यहाँ 4मा, अनि त्यतिखेर फोटो खिचेर हालेको देख्नु भएछ उहाँले। अनि त्यो देखेर चाहिँ के छ भनेर बुझ्न पनि आउनु भएको रहेछ। अब यावत कुराहरू त्यहाँ छँदैछ। अब सुदन किराँतीज्यू चाहिँ मसँग कन्ट्याक्ट चाहिँ भएन, उहाँहरू डाइरेक्टली यहाँ आइपुग्नु भयो। हाम्रो अरूभन्दा पनि भैरव सरसँग कन्ट्याक्ट भयो रहेछ, अनि आउनुभयो। तर उहाँले एकदम सकारात्मक पुरातात्विक खालको यो काम गर्नुभएको छ। तपाईँ म हामी मरेर जान्छौँ, आउने पुस्ताको लागि यो पढ्ने, अध्ययन गर्ने, अन्वेषण गर्ने पुरातात्विकको काम हुन्छ। यो अत्यन्तै राम्रो कुरा हो। 100 वर्ष पछाडि यसलाई अध्ययन गरेर यस्तो यस्तो मान्छेहरू चाहिँ यो समयमा थिएछ भनेर हामी हिस्ट्रीमा चाहिँ पढ्न पाइन्छ अथवा त्यसको चाहिँ खोज अनुसन्धान हुन्छ भन्ने कुराहरू उहाँले गर्दाखेरि म गौरवान्वित भएको छु, किनभने हामीले काम राम्रै गरेका रहेछौँ भन्ने पनि लाग्छ। अनि त्यसमा अब डाक्टर सन्दुक रुइत अनि कुलमान घिसिङ, महावीर पुन जस्तोलाई एउटा राष्ट्रको पुत्रहरूलाई, राष्ट्र सपुतहरूलाई चाहिँ हामीले सम्मान एउटा धरान 4को तर्फबाट एउटा ढुङ्गामा, त्यो पनि खोलामा पाइने त्यतिकै पाइने ढुङ्गामा उहाँहरूले 12, 15, 20, 22 दिनसम्म चाहिँ श्रम गरेर चाहिँ एउटा मूर्ति बनाएर सम्मान गर्ने अवसर मैले सपना देखे पनि मूर्तिकारहरू नभएदेखि त्यो ढुङ्गा ढुङ्गा नै हुन्थ्यो। त्यसो हुनाले हामीले धरान 4को सबै जनप्रतिनिधि, कर्मचारी लगायत यहाँ मिडियाकर्मी साथीहरू, त्यसमा मैले बिर्सनै नहुने Rojan sir, Bhairav Angla sir, Tina ma'am र अमृता म्यामलाई बिर्सिने कुरै भएन। त्यस लगायत अब अप्रत्यक्ष रूपबाट सहयोग गरिरहने सम्पूर्ण मनकारी दाताहरू, जसलाई मैले पोहोरतिर दिएको मान्छेको नाम मलाई अहिले फटाफट भन्न पनि ऊ छैन, जानेको छुइनँ, त्यही पनि हिजो अस्ति पनि यहाँ पठाउनु भएको छ 21,000 रुपियाँ गणेश कुमार राई चोङबाङ र मोहन कुमारी सुकुवा चोङबाङ, सुकुवा चोङबाङ दुईजनाले 21,000 पठाउनु भएको छ। अर्को आङटी शेर्पाको द्वय श्रीमान श्रीमतीले उहाँले एउटा प्रतिबद्धता $400 पठाइदिने भन्ने भन्नुभएको छ। यावत कुराहरू छन्। अब पठाउँछ होला त्यति बोलिसकेपछि होइन। त्यसो हुनाले गर्दाखेरि हामीले गरेको काम राम्रै रहेछ भन्ने पनि लाग्छ। र म त्यतिखेर हामी सफल हुन्छौँ जतिखेर चाहिँ यो डाक्टर सन्दुक रुइत, कुलमान घिसिङ र महावीर पुन जस्तो मान्छेहरू यहाँ स्थलगत आएर निरीक्षण अथवा अनुगमन हुन्छ, त्यतिखेर चाहिँ हामीले साँच्चै काम गरेका रहेछौँ भन्ने तपाईँ हामी सबैले अपनत्व लिनुपर्छ। यो विषयमा चाहिँ फेरि धनबहादुरले मात्रै चाहिँ केही गरेको छैन यहाँ
होइन, यो यसमा सबैको सहयोग होइन, आफ्नो आफ्नो तर्फबाट।
हो। अहिले तपाईँहरू बाटो बन्द हुँदा पनि तपाईँ 10,000को बाटो आएर खोलामा चढेर यो उकालोमा हेर्नु न एउटा कस्तो तरिकाले आइरहनु भएको छ। यो त तपाईँहरूको यो पनि त सराहनीय कुरा हो नि त। दुईवटा बाँसले नभए पत्रकारलाई रोक्दैन नि त। त्यस्तो कुराहरूमा तपाईँहरूले बुझेर पनि यता आउनु भएको छ, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद छ।
अब अहिले भन्नाले हिजो अस्ति त अब यहाँ विभिन्न किसिमको फोहोर मैला जताततै थियो भन्ने कुरो होइन, सिनो अथवा दुर्गन्ध नै भन्ने त हामीले हिजो अस्ति अब सुन्यौँ देख्यौँ होइन।
हजुर, सिनो सिनो हड्डी भुत्ला हजुर
तर तथापि अब अहिले यतिसम्मको त यो पार्क बनिराखेको छ होइन, बनिराखेको छ।
बनिरहेछ। हजुर हजुर।
भनिसकेपछि अब यो जुन कलाकृति अथवा कलाकृति नै भन्नुपर्छ होइन, बनिसकेपछि यो कस्तो होला त?
यो चाहिँ मैले चाहिँ देखेको श्रम संस्कृति पार्क जस्तै अब रोजन सरको जुन मूर्तिकारहरूलाई समायोजन गर्ने कुरा छ, उहाँ आफै वरिष्ठ मूर्तिकार हुनुहुन्छ होइन। अनि त्यो हिसाबले यस्तो व्यक्तित्व हामीसँग जोडिएको छ। पत्रकारमा अब भैरव आङ्ला सर पनि गनिएकै मान्छे हो, उहाँ पोख्त र म्याचुरिटी पुगेको मान्छे। यस्तो मान्छेहरू जोडिएकोमा अब धनबहादुर राईले देखेको सपनालाई साकार बनाउनेमा र तपाईँहरू धरानको मिडिया सम्पूर्ण है, फेरि उहाँलाई विशेष मैले भने, तर तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिउँ।
ठिक छ।
यति गरिसकेपछि भोलि यो ठाउँमा धरानको संस्कृति पार्क गइरहँदाखेरि त्यहाँदेखि कुदेर यो पार्क घुमेर मात्रै घर फर्क्यौँ भन्ने खालको हुन्छ मलाई लाग्छ। किनभने समय चाहिँ लाग्छ यहाँ होइन, समय लाग्न सक्छ, तर त्यस्तो हुन्छ। किनभने उहाँले डिजाइनहरू देखाउनु भएको छ, उहाँले चाहिँ यो गर्नुपर्छ भनेको छ। अब भुपु लाउरेजीहरूले पनि आफ्नै देखाइरहनु भएको छ। यी अहिले तपाईँहरूको पनि सल्लाह भयो, ती नै पनि एउटा त्यो चाहिँ के अरे सिलाम सागमा भन्ने कुराहरूदेखि लिएर होइन यावत कुराहरू भन्दैछ। अब यहाँ गेटमा 4 नम्बर लेखेरै शिलालेख राख्ने भन्छ, त्यो चाहिँ 4 नम्बरले चाहिँ वडा पनि चिनायो, अनि त्यहाँ हाम्रो शिला पनि त्यही 4 नम्बरमा हुने भयो क्या। अनि फोटो खिच्दा पनि त जहाँ पनि मान्छे आएर फोटो खिचेर जाँदा त 4 नम्बरकै कुरा आउने भयो नि त। त्यसो हुनाले यावत कुराहरू देख्दाखेरि कहिले सकिन्छ कहिले बनिन्छ भन्ने आतुर छ।
भनिसकेपछि यो ढुङ्गाहरूमा अब अहिले हामी मेन मेन त चारजना व्यक्तित्व होइन, अथवा 3-4 जना व्यक्तित्व मात्रै छ, त्यो बाहेक अरू के के भन्छ त्यहाँ?
हजुर हजुर। अरू मैले चाहिँ भनेको छु उहाँहरूलाई राष्ट्रिय महिला फुटबल खेलाडीहरू जसले रेकर्ड ब्रेक गरेका छन् होइन, राष्ट्रिय क्रिकेट खेलाडीहरू जसले चाहिँ विश्वमा रेकर्ड कायम गरेर रेकर्ड तोडेका छन्, तिनीहरू पनि आउनुपर्छ। तिनीहरू पनि हाम्रो राष्ट्रको चाहिँ पुत्रहरू हुन् होइन, पुत्र पुत्रीहरू हुन्, हाम्रो चाहिँ राष्ट्रको सपुतहरू हुन् नि त उहाँहरू। त्यस्तोहरू पनि अनि अरू अरू कुरालाई पनि समेटेर जानुपर्छ भन्ने कुरा छ।
भनिसकेपछि यो खेरो गइरहेको यत्रो यत्रो ढुङ्गाहरूमा चाहिँ देशलाई चिनाउन सक्ने त्यस्तो व्यक्तित्वहरूको पनि यहाँ चाहिँ जीवित होइन, जीवित
त्यस्तो व्यक्तित्व फेरि जीवित, मरेर चिनाउने होइन, जीवितहरूको।
कम्तीमा नि उहाँहरू आइसकेपछि हामी त जिउँदै भए पनि होइन,
हजुर, इतिहासमा सायद पहिलो होला जिउँदो मान्छेको चाहिँ यसरी मूर्तिहरू कुदिँदै गरेको कुराहरू जस्तो लाग्छ मलाई।
एउटा यो ऐतिहासिक कार्य पनि भयो।
हजुर,
त्यो भएको हुनाले अब त्यो बाहेक यहाँ ढुङ्गा मात्रै त रहँदैन पक्कै पनि होइन, अरू चाहिँ के के बनाउने सोचमा आउनुभयो?
रहँदैन। अरू अरू चिजहरू चाहिँ अब यो ढुङ्गाको बस्ने हुन्छ यो डिलडिलमा, चौतारो पनि ढुङ्गाकै बन्ने हो।
ढुङ्गाकै।
अनि त्यहाँदेखि त्यो अब त्यहाँ पनि हामी ढुङ्गा र त्यो कङ्क्रिटकै बनाउने त्यो गेटहरू पनि। अब भिक्टोरिया क्रसहरूको मूर्ति पनि बनाउने कि भन्ने छ होइन, भए त्यो के अरे वर्ल्डमा वार खेल्दै गरेको पो बनाउने कि भन्ने छ। एउटा लात्याङको मूर्ति पनि यहाँ बस्दैछ होइन। यो चाहिँ हामी अब पहिचानवादीको सहित भनौँ न, उहाँलाई पनि गर्ने हो कि भन्ने कुरा पनि छ, आउँदैछ कुरा। किरण चेम्जोङको एउटा चेम्जोङ समाजले नै एउटा ढुङ्गै कुदिने भन्ने उहाँहरूको चाहिँ एउटा प्रतिबद्धता छ। अब त्यस्तै गरी यहाँ यी हाम्रै सामुदायिक वनका संस्थापक सदस्य सुनसरी जिल्लाका 1 नम्बर सामुदायिक वनको अध्यक्ष स्वर्गीय पञ्चबहादुर कुलुङको पनि उहाँको परिवारले केही इन्ट्रेस्ट देखाउनु भएको छ अरे भन्ने कुरा छ। तर मेरो कान र उहाँहरूको मुख चाहिँ भएको छैन, अरेको कुरा सुनिएको छ। यावत कुराहरू राखेर हामी यहाँ हेरिरहने, घुमिरहने होइन। यहाँ चाहिँ भोलि गएर चाहिँ सबै मान्छेहरू चाहिँ आएर रिफ्रेस हुने खालको ठाउँ, जस्तै यो डिलडिलमा ढुङ्गाको पार्क भयो भने बर्खामा यो खोला आउँछ, त्यतिखेर यहाँबाट हामी रमिता हेर्छौँ, खोला बगेको देख्छौँ नजिकबाट। अब यहाँ तलतिर कुनै संस्थाहरू कुनै केहरू बन्छन् होइन, जसले गर्दा त्यो संस्थाले खोला पनि प्रोटेक्ट गर्छ। यावत कुराहरू अब तपाईँहरूले पनि कुरा गर्दै हुनुहुन्छ त्यहाँ, यावत कुराहरू हुन्छ भन्ने लाग्छ मलाई।
भनिसकेपछि यो भोलिका दिनमा अहिले यस्तो यो एउटा भनौँ न बगरै बगर भएको ठाउँमा चाहिँ भोलि हरियाली बन्छ, आकर्षक बन्छ।
अब मैले चाहिँ एउटा इक्जाम्पल, त्यो तपाईँलाई थाहा छ नि, देशी लाइनमा माथिल्लोपट्टि राँगा काट्ने ठाउँ बगर थियो नि, त्यहाँ अहिले सहर भएको छ।
हो बगरै थियो।
त्योभन्दा त अलिक राम्रो ठाउँ छ यो के, त्योभन्दा चाहिँ अलिक राम्रो छ, अझै राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। तर त्यहाँ त्यस्तो बिल्डिङ बन्छ भन्ने मैले सोचेको थिएँ। त्यहाँ त राँगा काट्थ्यो, सुँगुर काट्थ्यो, हड्डी फाल्थ्यो, कुकुर बाथ्यो। हामी पनि भाँडीचोकमा दिशा पिसाब भने कुदेर आएर त्यहाँ हग्थ्यौँ हामीले, पिसाब फेर्थ्यौँ त्यहाँ हामीले।
सानोमा।
सानोमा होइन, म त 15, 20, 25 वर्षको उमेरमा पनि होला। दाउरा बेच्न जाँदाखेरि अब टोइलेटमा जाने पैसा हुँदैन, नाम्लो पछाडि लाग्यो, कुदेर आयो, पिसाब फेरिहाल्यो। त्यहीँ भिडियो देखाउँथ्यो त्यो उमा, त्यो अहिले चाहिँ पशुको चारोहरू पाउने लाइन छ, त्यहाँ चाहिँ भिडियो देखाउँथ्यो। त्यहाँदेखि यता त गाउँ त थियो नि तपाईँको।
त्यहाँ त हिजो अस्ति मात्रै भनौँ न सहर बनेको होइन,
होइन, त्यहाँ त मलाई त्यसै लु बनाएर घर बस्न पनि बस्दिनँ थिएँ म।
तर अहिले त होइन।
46, 47 सालतिर नि मलाई त्यहाँ त्यत्तिकै लु त घर बनाएर बस भनेर पनि बस्दिनँ थिएँ। त्यस्तो ठाउँ थियो, त्यस्तो ठाउँलाई त्यस्तो भयो भने यो त अझै अलिक राम्रो छ।
अब अध्यक्षज्यू भनौँ न तपाईँलाई नै यसरी एउटा भनौँ न मिडिया मार्फत अथवा हेरिरहनु हुने जो कोही हुनुहुन्छ सहयोगदाताहरू होइन, शुभचिन्तक होला नि, विरोधी पनि केही केही त होलान्, तथापि उहाँहरूको पनि एउटा चाहिँ यस्तो ठाउँमा राम्रो गर्नुभएछ भन्ने पनि होला आत्मामा, तर कतिपयले चाहिँ के के भन्दा त्यो छोडिदिउँ होइन।
होला होला,
तपाईँ के भन्न चाहनुहुन्छ सहयोगीदाताहरू अथवा शुभचिन्तकहरूलाई?
उहाँहरूलाई चाहिँ अत्यन्त धेरै धन्यवाद। विरोधी बिनाको मान्छे नै हुँदैन। मान्छे त्यतिखेर विरोधी हुने जतिखेर उसको प्राण गइसकेको हुन्छ। विरोधी पनि आएर मट्टी दिने, आँसु चुहाउने गर्छन् होइन, तर म त जीवित छु, बोल्दैछु, मेरो विरोधी त हुनैपर्छ। विरोधी भएन भने म काम गर्नै सक्दिनँ होइन। त्यसो हुनाले म चाहिँ विरोधी चाहिँ मेरो आत्मीय मित्र सम्झिन्छु होइन। जसले मेरो विरोध गर्नुहुन्छ उहाँ मेरो आत्मीय र एकदमै अत्यन्तै नजिकको मान्छे हुनाले उहाँले विरोध गरिरहनु भएको छ भन्ने सम्झिन्छु। र अरू मित्रहरूले त जहिले पनि सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। जसको चाहिँ अब म चाहिँ भन्छु, धन भएर मान्छेले सपोर्ट गर्दैन, सहयोग गर्दैन, मान्छेको चाहिँ मन हुनुपर्छ। करोडौँ रुपियाँ मन धन भए पनि नि मन छैन भने त्यो मान्छेले एक रुपियाँ पनि गर्दैन। तर जोसँग पैसा छैन तर उसँग मन छ भने उसले सहयोग गर्छ। त्यसो हुनाले मन हुने, धन हुने भन्दा पनि मन हुने व्यक्तित्वहरूसँगलाई चाहिँ आह्वान पनि गर्छु। यहाँ तपाईँहरूले केही सहयोग गर्नुभयो भने तपाईँहरूको के बनाउने इच्छा छ, केमा तपाईँले चाहिँ अब डाक्टर सन्दुक रोहितकोमा लगाउने मन छ कि कुलमान घिसिङकोमा लाउने मन छ कि यता महावीर पुनकोमा लाउने मन छ कि राष्ट्रिय खेलाडी महिला खेलाडीहरूको नाममा राख्ने मन छ कि अथवा राष्ट्रिय क्रिकेट खेलाडीहरूको मनमा राख्ने मन छ कि अथवा कुनै कुरामा कुरामा चाहिँ हामी लगाउँछौँ, यति पैसा हामी पठाउँदैछौँ, त्यो चाहिँ बनाइदिनु पर्यो, भनिदिनु पर्यो, गरिदिनु पर्यो भन्ने मनकारीहरूलाई चाहिँ म धरान 4को धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र धरान 4को आम जनताको तर्फबाट र आम धरानको तर्फबाट म यहाँहरूलाई चाहिँ आह्वान गर्छु। यहाँहरूले चाहिँ भैरव आङ्ला सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, रोजन सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इभन मलाई पनि गर्न सक्नुहुन्छ। अनि होइन भने यहाँ अमृता म्याम र टिना म्यामलाई पनि सम्पर्क गरेर यसो गर्ने भन्नुभयो भने हामी त्यो कुरामा चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्ने कुरा भनेर हामी सल्लाह पनि दिन्छौँ। हुन्छ भने नि यसरी गर्छौँ, हुँदैन भने यो कारणले हुँदैन, यो कुरामा गर्नुहोस् भन्ने सल्लाह पनि हामी दिन्छौँ भन्ने चाहन्छु।
अब एउटा कुरा नि।